यात्रा र जीवन यहाँ निरन्तर हिँडाइ छ र पर्खाइ पनि छ। अन्नपूर्ण र लमजुङ हिमालको छायामुनि नै सिक्लेस गाउँ पर्दछ। गुरुङ जातिको सभ्यताले भरिपूर्ण सिक्लेस गाउँ समुद्रिक सतहदेखि करिब 1940 मिटरको उचाइमा छ भने सिक्लेस गाउँमा करिब 450 घरधुरीहरू रहेका छन्। यो नेपालको गुरुङ जाति बसोबास गर्ने बस्तीहरूमध्ये दोस्रो ठुलो बस्तीमा पर्दछ। सिक्लेस नाम हुनु पछाडि पनि एउटा रोचक तथ्य रहेको छ। विदेशीहरू प्राय त्यहाँ घुम्न आउँदा मानिसहरूलाई निरोगी र हृष्टपुष्ट देखेका हुनाले रोग कम लाग्ने ठाउँ भनेर सिक्लेस नाम रहन गएको हो। सिक्लेस गाउँलाई गुरुङ भाषाबाट चिल्लीनासा भनेर पनि चिनिन्छ। सिक्लेस गाउँमा आन्तरिक तथा बाह्य पर्यटकको निकै लहरको लाग्दछ। सिक्लेस जानलाई सबैभन्दा उपयुक्त ठाउँ भनेको पोखराबाट जान सकिन्छ। सिक्लेस गाउँको वरपर अन्य पर्यटकीय क्षेत्रहरू पनि रहेका छन्, जस्तै कापुचे लेक र कोरी पनि रहेको छ। कोरी जानलाई हामीलाई 2 दिन लाग्न सक्छ भने कापुचे जानलाई हामी एक दिनमा पुग्न सकिन्छ। कोरी यात्रामा जति कठिनाई र आपत पर्दछ उति नै उत्साहित र खुसीहरूको लहरको पनि लाग्दछ कोरी ट्रेकिङमा। सिक्लेस गाउँमा मिलेको बस्ती र बाटोघाटोहरू एकदमै राम्रो देख्न सकिन्छ। सिक्लेस गाउँको माथिपट्टि एउटा ठुलो चौर रहेको छ, जहाँ पर्यटकहरू गएर रमाउन सक्दछन् र साथै फोटो भिडियोहरू पनि एकदमै मात्रामा खिच्ने गर्दछन्। सिक्लेस गाउँमा माघे सङ्क्रान्ति अर्थात् माघ 1 गते एकदमै रमाइलो मेला पनि लाग्दछ, जहाँ गाउँका सबै मानिसहरू मिलेर एउटा उत्सव नै मनाइन्छ।
Hello guys, good morning all. सबैजना आरामै हुनुहुन्छ होला होइन? हामी पनि आरामै छौँ। अहिले चाहिँ हामी सिक्लेसमा छौँ होइन। अब चाहिँ हामी उठ्यो भर्खरै। यो चाहिँ अब नमस्ते गेस्ट हाउस होइन। आज चाहिँ हामी यहीँ बसेको हिजो बेलुका आएर। यहाँ चाहिँ तपाईँहरू बस्नको लागि चाहिँ बबाल छ क्या, बबाल होइन। आयो बेला बस्न सक्नुहुन्छ तपाईँहरूले। अब माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ हल्का हिमाल देखिरह होइन। हामी चाहिँ अब माथि चौरमा जानेवाला छौँ। अनि हाम्रो यात्रा भनेको चाहिँ आज खास कापुचे र कोरी हो होइन। तर अलिकति समयको कारणले चाहिँ हामी त्यहाँ जान नसक्ने अवस्था आएको छ होइन। हिउँ परेको छ अरे ठुलो, हिउँ पहिरोहरू यताउता गएर चाहिँ त्यहाँ चाहिँ हिँड्न असजिलो भएर चाहिँ जान नसक्ने भएर हामी चाहिँ त्यहाँ जान क्यान्सल भएको छ। तर हामी चाहिँ यहीँ गाउँठाउँ घुम्नेछौँ र यसलाई भिडियो पोस्ट गरेर सर्लक्क देखाउने छौँ है त। ओके, फुलहरू कस्तो दामी दामी छ यहाँ है, कस्तो दामी तरिकाले सजाएर। अब हामी माथि गाउँ जाऊँ है। यताबाट जाऊँ न, यताबाट उता एउटा दिदीलाई भेटेर जाऊँ न। त्यहाँबाट मैले चिनेको दिदी छ, त्यो दिदीलाई भेटेर हामी जानेछौँ। ए यहाँ पसल पनि रहेछ नि त है। ए हामीलाई चाहिन्छ भने यहीँ किनेर लाने मिल्दो रहेछ त राजा। 15 सन्जा हामी टेन्सन मान्नु गाइज। सिक्लेस गाउँ चाहिँ होइन एकदम दामी छ होइन। यो सिक्लेस यस्तो बबाल, यहाँको घरहरू यस्तो राम्रो छ है। उता घाम लगाइरहन्, यता हिमाल टलक्क टल्किया गाइज। यो सिँढी बाटोहरू चाहिँ बबाल हुने क्या, सफा ट्याक्क पार्ने राम्रो छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ चाहिँ एकदमै राम्रो बाटोघाटो रहेका छ। सिँढी बाटो हिँड्नलाई काइदा छ यहाँ। डाँडा डाँडामा चाहिँ हिउँ है। हामी चाहिँ यहाँ टावरमा जानेवाला छौँ। त्यही हो गाइस, यो क्यार्ने गाउँघर साह्रै राम्रो लाउने होइन। यो देखेको चाहिँ टावर हो है। ल यहाँ चढेर चाहिँ सारा कुरा हेर्न मिल्छ यहाँबाट। ल यहाँ चाहिँ बबाल देखिन्छ यहाँ गाउँ। यहाँबाट माथि चढौँ न है।
गाइस म टावर चढिरहेको छु है, तर हल्लिँदो यार। ल गाइस, यही हो सिक्लेसको एकदम राम्रो भ्यू देख्ने ठाउँ है। यहाँ टावर छ, तपाईँहरू आएर यो टावरमा चढेर चाहिँ यहाँ सिक्लेस गाउँलाई चाहिँ निहाल्न सक्नुहुन्छ। यहाँ चाहिँ 360 भ्यू देखिन्छ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल ल हेर्नुहोस्, यो सबै गाउँ हो। ल तलदेखि त माथि जति पनि देखियो सब यो सिक्लेस गाउँ हो। यो चाहिँ नेपालको दोस्रो ठुलो गुरुङ जाति बस्ने गाउँ पनि हो होइन, एकदम ठुलो छ। ल यो सबै गाउँ ल हेरौँ त, आमामामा गाइस बबाल छ त, बबाल छ गाइस, बबाल। ल यता हिमाल देख्न सक्नुहुन्छ तपाईँले। ल ऊ हिमाल यस्तो खतरा देखिरह है। ल हेरौँ त घरहरू, आहा गाउँघर त यस्तो रमाइलो हुन्छ नि गाइस भन्ने कुरो के कुरा गर्ने र खै। ल हेरौँ त गाइस, आहा 360मा भ्यू हो क्या। ल ल ल हेरौँ त, ल कस्तो बबाल देखियो। ल यता घाम फेरि कस्तो खतरा आइरहेको क्या है गाइस, हेरौँ न मोस्ट ब्युटिफुल प्लेस के। आमामामा हेरौँ त गाइस, हेरौँ त। ल पुरै 360 भ्यू हो के, हेरौँ न गाइस। ओ भाइ मारु मुझे। ल हेरौँ त, हेरौँ यता त झन् आमामामा हिमालको काखैमा गाउँ होइन। यो हो क्या सिक्लेस भनेको, यसको विशेषता भनेको यही हो गाइस। ल ल गाइस, तपाईँहरू चाहिँ सिक्लेसमा यस्तो बवाल गार्डन हाउस देख्न सक्नुहुन्छ होइन। यति बवाल तरिकाले फुलहरूको दामी छ यहाँ होइन। यो अन्नपूर्ण गेस्ट हाउस रहेछ, हेर्न फुलहरू कति बवाल फुलिरहेको दामी छ यार गाइस। अलराइट गाइस, हामीले चाहिँ यहाँ ड्रोन सट पनि हान्यो होइन। यता सागर चाहिँ यहाँ यसलाई चाहिँ गाह्रो भइरह होइन। सो अलराइट गाइस, हामी चाहिँ अब सिक्लेसको अझ बवाल बवाल गाउँ घुम्दैछौँ होइन। यस्तो बवाल भइरह। सागर चाहिँ फेरि काँस लाखा क्या यसलाई फेरि होइन, ल काँस लाखा गाइस होइन। यता हेरौँ न घरहरू, आमामामा कस्तो बवाल छ,
हेलो,
बाटै बाटा खान बस पार्क रे।
म यहाँ सिक्लेसमा भाइ। उठ्यो यतिखेर यसो यतापट्टि आएको, बल्ल मोबाइलको चार्जिङ यहाँ। रुट पऱ्यो नि त भ्याइएन क्या, चढाइदियो छैन।
यो चाहिँ
काँच र रुट पऱ्यो नि त एकैचोटि एकै दिन आएको परेको कि।
सिक्लेसको यतापट्टिको भाग हो होइन।
उसको चढाइदियो, उसको चाहिँ त्यो मिले अलि मिल्दैन अलिक भनेर अनि त्यसको मिलेकै छैन क्या।
एकदम बबाल छ गाइस, बबाल। तपाईँले देख्न सक्नुहुन्छ सिक्लेसको यस्तो राम्रो ठाउँ।
ल
आहा हा हा हा, तलै छ हेरौँ न गाइस। हिमाल त हल्का देखियो यहाँबाट। यस्तो यो गाइस, हामी चाहिँ अब हिँडिरहौँ टकुन टकुन, अब हामी सिक्लेस घुमिरहौँ। अब यस्तै यो जिन्दगी रट्टा र यो तपाईँले देखिरहनु भएको छ नि, यो चौर चाहिँ तपाईँको चाहिँ यहाँ माघे सङ्क्रान्तिको जुन ठेलो हान्ने ठाउँ यही हो, यही हो केटा। अनि यहाँ मान्छेहरू बस्छन् टक्क। यहाँ चाहिँ बवाल बवाल मेला लाउने यस्तो यस्तो छ होइन। यहाँ सिक्लेस परम्परागत के के छ यहाँको समूहले बनाउनु भएको यो। माथि माथि पान्थराइमा मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस टोल नम्बर 10 धप्राङ थरमा यहाँहरूलाई स्वागत। ल यो चाहिँ धप्राङ थर रहेछ केटा हो गाइज होइन। कापुचे मादी 1 कहाँ कता जाने हो, यहाँ जान मिल्छ होइन। यस्तो छ यहाँको हालत। फर्सी होइन गाइज, फर्सी, हाँ फर्सी होइन फर्सी। यस्तै गाइज सिक्लेसको रहन सहन, यहाँको यो बाटोघाटो यस्तो राम्रो छ नि होइन सिक्लेसको। यो बाटो हेर्नु कति सफा छ गाइस। यता बाटो हेरौँ न कस्तो छ, कस्तो छ बाटो भाइ। आहा यस्तो बवाल बाटो यार।
ल हेरौँ त क्या दामी छ, कस्तो राम्रो छ। यहाँ चाहिँ हाम्रो लक्ष्मी दिदी हुनुहुन्छ। पहिला पहिला म आउँदा चाहिँ यहीँ बस्ने दिदीकोमा। आज चाहिँ म नमस्ते गेस्ट हाउस बसेर न त यहीँ बस्दिनँ। अब हामी चाहिँ यहाँ दिदीलाई यसो भेटेर जाने भनेर आएको, अनि माथि पार्क जानेवाला छौँ हामी चाहिँ गाइज। हामी चाहिँ आइयो होला, यो दुइटै घर होला जस्तो लाग्यो मलाई। साग बनाउनु भयो रहेछ। दिदी
के भने
के बोल्या भाइ, के बोल्या? हामीले बिहानै हान्नुपर्ने चाहिँ ड्रोन सट है। नमस्ते दिदी। ल हाम्रो लक्ष्मी दिदी सन्चै हुनुहुन्छ?
सन्चै छ।
ए क्या लाउनु भयो त नि, क्या लाउनु भयो,
हजुर के भन्नुभएको?
के गर्दै हुनुहुन्छ भनेको?
खाना पकाउँदै हो।
तपाईँलाई भेट्न आएको नि हामी।
यो हो र
गेस्ट छैनन्,
कहिले आउनुभयो थियो?
हामीहरू हिजो बेलुका आएको थियौँ।
हिजो।
ल गाइस हामी चाहिँ कफी खान लाग्यो यता आएर होइन। अब कफी खाएपछि चाहिँ हामी माथि पार्कतिर जान्छौँ, एकछिन फोटोसोटो खिच्छौँ। यता साह्रै नै चिया खाँदै केटो खुसी हाँस्ने है।
एकदम
बिहान हान्नु पर्ने रहेछ ड्रोन, अहिले त सबै धुलो आयो क्या। ठिक मौसम मर्निङमा हान्नु पर्ने रहेछ, कस्तो मिस्टेक हानेछ मैले। नमस्ते बाजे, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते।
के छ कान्छो? हेलो हेलो,
सन्चै भनौँ। ओ
बोल्दैन त बच्चे त भाइ।
रुमाल लाएर चिसो भयो।
यहाँ सागहरू यस्तो गुन्दुक पार्ने अरे फेरि। यहाँ नि बस्न मन आउँछ, म बसेको छु दुईचोटि।
भिड हाल्दैन।
गाइज हामी चाहिँ भिरमौरी चाख्दैछौँ है, कस्तो रहेछ भिरमौरी, लाउँछ कि जस्तो लाउँछ भिरमौरी चाहिँ, कस्तो छ खामै त भिरमौरी।
परार त्यसरी काटेको थियो मामा,
अब भिरमौरी खाने होइन,
त्यसरी काटेको थियो त्यो साल त। पहिल्यै भनेन के अरे तपाईँले?
दिनभरि झर्नु हेर खाना
थोरै हाल्नु, हामी धेरै नखाने, चाख्ने मात्र।
यो त धेरै भयो, के अरे यो धेरै भयो कि
ल त ल, हामी निस्किन्छौँ यहाँबाट।
बा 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 थोरै थोरै,
ल
नलाग्ने छ हौ, डराउनु हुन्न।
ल
त्यो भित्र त चिनी जस्तै छ, चिनी जस्तै भएर बसेछ।
बा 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 धेरै भयो।
त्यही चिनी जस्तै हुन्छ।
ठिक छ ठिक छ,
यति मात्रै खाने, थोरै राख्थ्यो नि यता।
चाख्ने मात्र होइन होइन, के हालिदिन्छु म।
कसै के चाउवा चाउवा हाँ चाहिएको झै फेरेको
केटा म चाख, म
के चाउवा के चाउवा
कहाँ जानुपर्छ मलाई यार।
कस्तो पार्छ झ्यामेलाई थाहै छैन।
गाइस भिरमौरीको मह होइन हामी खाँदैछौँ। यो चाहिँ मेरो फर्स्ट ट्राई हो होइन, पहिलोचोटि चाहिँ मैले भिरमौरीको मह खाँदैछु होइन। पहिलोचोटि भिरमौरीको मह चाहिँ हामीले चाखियो, तर खत्रै गुलियो है, हाम्रो गाउँघरतिरको भन्दा गुलियो होइन नि यो।
भिर मौरी हो त अनि म
दामी गाइस दामी। भिरमौरीको त ऊ हति नै हुन्छ होइन। यो धेरै खायो भने त लाउँछ होइन बा
खानु सुन्दैन भाइ।
बाजे, धेरै खायो भने त लाउँछ होइन यो, लाग्दैन यसले।
लाग्दैन, लाग्नेवाला छ,
ए यो नलाग्ने वाला हो।
लाग्नेवाला त हुन्छ। यति हामीले खाइथ्यो कि त्यो लागेको थिएन।
दामी छ गाइस। ल
लाग्ने र नलाग्ने हुन्छ कि यो पनि।
यो पुरानो त
कोही साल बेसी र लाग्दो रहेछ, कोही साल नलाग्दो रहेछ।
यो लाली गुराँसको पाला लाग्छ अरे क्या।
लाग्नेलाई दबाई हुन्छ अरे भन्छ कि।
ल गाइस हामीले चाहिँ अब कफी पनि खाइयो, अब भिरमौरीको मह पनि चाखियो होइन। अब चाहिँ हामी माथि पार्कतिर जाने तयारीमा छौँ होइन। अब तपाईँहरू यदि सिक्लेस आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ राम्रो होमस्टेको खोजीमा हुनुहुन्छ भनेदेखि तपाईँहरू यो होमस्टेमा आउन सक्नुहुन्छ होइन। सिक्लेस होमस्टे व्यवस्थापन समिति भन्ने अलिकति यतापट्टि छ, त्यो जुन टावर छ नि, टावरबाट सिधा तपाईँ नछोडिकन यो बाटो आउनुभयो भने तपाईँहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ।
अब यहाँ चाहिँ यहाँको दिदीको नाम चाहिँ अब लक्ष्मी गुरुङ हो। तपाईँहरू यहाँ आएर चाहिँ आनन्दले बस्न सक्नुहुन्छ है त। Thank you all of guys.
अस्ति बेसी पऱ्यो कि।
त्यही त नि। ल ल दिदी है, ल ल ल ल गाइस, हामी चाहिँ यहाँबाट निस्केको अवस्था।
ल ल हुन्छ हुन्छ भाइ, ल ल ल हुन्छ।
अब हामी माथि पार्कतिर जानेवाला छौँ। हेलो सर, चस्मा लगाउनुहोस् सर। क्या नाम है आपका सर? जिल्लु मर्चन है हमारा नाम। इल्लु मर्चन भाइ है हमारा नाम। यहाँ यो गाउँघरमा जस्तो दामी प्यारी फुल यहाँ दामी फुल्दो रहेछ क्या भनेको खास। जुनसुकै यामा पनि फुल्छ त यार।
कता जाने हामी अब?
ए अब तर्पै तर्पै जाने राजा। सालका थम्माहरू पुरै फिल्म सुटिङको जस्तो भइरहेको त यार। रास्ता इधर है भाइ, इधर। यता त झन् एकदम पुरानो पुरानो कल्चर जस्तो होइन। त्यता जाने ह्याँड हो यताबाट। पुन्टु के छ, स्कुल जानु लागेको हो? कतिमा पढ्ने?
कतिमा पढ्छौ?
अनि यस्तो दारी बालेको केटकेटी डराइहाल्छ नि हामी। यस्तो दारी बाल्दै हिँड्ने हामी, अनि केटकेटी डराउनु न नि।
के बोले भाइ? के ए मान्छे
घर
यहाँ घर बन्दैछ,
ए होमस्टे हो कि घर यो?
घरै
ए
बस्नु त घरै हो।
ठिक छ ठिक छ। उ त्यो माथिको मन्दिरहरू के हो नि?
उयो त्यो मन्दिर शिव मन्दिर हो।
ए अँ
उयो गोलो चाहिँ त्यहाँ एउटा सन्त देवी, यो गाउँकै एउटा देवी मन्दिर नाग छ भन्छ।
ए अँ
अनि यो खोजमा
अँ
चाहिँ एउटा मन्दिर छ, त्यहाँ माघे सङ्क्रान्तिमा नुहाउने धारा छ, त्यहाँ पूजा गर्ने एउटा सानो मन्दिर पनि छ।
ए ए ऊ त भनेको देवी चाहिँ त्यहाँ त यहाँ उत्पन्न भएको देवी होला नि।
देवी भन्नाले एउटा नाग छ होइन, त्यो नाग अब यहाँहरूको हाम्रो यो झारफुक गर्ने गुरुहरूले उनीहरूको गुरु मान्छन्, अनि त्यसको लागि घर बनाएर त्यहाँ पूजासुजा गर्छन् त्यो नाग।
अँ अँ ए ठिक छ ठिक छ। ल यो साइडमा पुरा आइएको थिएन।
जानुहोस्, अब यो सिँढी भएर जानुहोस्, त्यो गेटभित्रबाट माथि पूजा गर्ने ठाउँ छ, माघे सङ्क्रान्ति नुहाउने धाराहरू छ।
अँ अँ
अहिले त त्यहाँ पानी छोड्दैन, यतातिर ल्याउँछ खानालाई।
ए
माघे सङ्क्रान्तिमा त्यो पानी त्यतैतिर छोड्छ।
ठिक छ ठिक छ। काली काली रहेछ। पानी घट्टामा म त सानो फर्कन्छु फर्किन्न न के रे ए जेसुकै होस्, तर हामी पानी घट्टा हेर्न जाँदैछौँ गाइज।
मन्दिर जाने के थियो नि?
मन्दिर नजाने पानी घट्टा हेर्न जाने। यहाँ त वानटा दुईटा तिनवटा पानी घट्टा छ गाइज। पानी घट्टा आइज बाबु आइज। हाम्रो पुर्खाहरूले कसरी हामीलाई दुःख गरेर पालेर त हेरेर पर्न। पानी घट्टा गाइज, यो लक लगाएर रहेछन् क्या। पानी घट्टा गाइज, यो घट्टा हो, यहाँ पानी छोड्यो भने यो घुम्छ है। राम्रो बबाल माथि त ओहिरो हाल्यो, त्यहाँ फिनिन्न घुम्छ यो पानी घट्टा। ल गाइज, यो चाहिँ सिक्लेसको डाँडा उक्लिनुबाट उक्लिने ठाउँको उकालो हो। माइकार माइकार उकालो हो यो नि। धन्न हामी सिक्लेसको यताको साइडमा नआइकन हामी यताको साइडबाट आइयो, त्यसले गर्दा हामीलाई अलि सहजीकरण भएको छ।
हिँड्नलाई सहज भएको।
हे भगवान्, 10 मिनट हिँड्दा यस्तो, 12 घन्टा हिँड्दा के हुन्थ्यो। Very simple. ल यदि हामी अहिले यो बाटो आएको भए यो बाटो त ठाडै, तर हामी यताको तेर्सो बाटो आइयो। त्यस कारणले हामी चाहिँ अब धेरै ठाडो हिँड्न पर्छ भन्ने चाहिँ छैन। अब हामी पुगिसक्ने अवस्थामा आएको छौँ। यस्तै छ गाइस, घुम्ने फिर्ने भनेको, रमाइलो गर्ने भनेको यस्तै त हो नि। अब के भन्ने र अरू होइन। अब बिचरा सागरलाई कास लगाइसक्यो। जुनेली ए
जुनकिरी
ननाच जुनकिरी ननाच, यी पापीहरूको अगाडि ननाच जुनकिरी ननाच। उसले मलाई पैसा देखा नाच्छु। ती केटाहरूले खतरा बनाउँदैन कि भिडियो है। अबको चोटि चाहिँ म पुनिल त 100% जान्छु क्या। लालीगुराँस पूर्णिमालाई, लालीगुराँस फुल बवाल हुन्छ नि पुनिललाई। दर्शन बिन तपाईँले देख्न सक्नुहुन्छ।
दर्शन दिन होइन क्या।
हामी फाइनल्ली सिक्लेस पार्कमा ल्यान्डिङ भइसक्न लागेका छौँ। हाम्रो दुई पाङ्ग्रे प्लेन चाहिँ अब ल्यान्डिङ हुने अवस्थामा छ। हामी अहिले यहाँ छौँ, गाइज। अब यहाँ गएर हामी ल्यान्डिङ हुने हो होइन। अब म त हेलिकप्टर पनि बिस्तारै हिँड्छु, ऊ चाहिँ अब के अरे हिमालयन एयरलाइन्स अलिक गाह्रो छ गाइज। बाटो यस्तो छ, खासै उकालो त होइन, त्यही कति डिग्री भन्छ यस्तो ठाडोलाई कुन्नी, त्यही हो। यस मजा छ। सिक्लेस पार्क हामी आइयो। उता हिमालमा चाहिँ कुहिरो लागेको छ होइन। मलाई हेर्ने पानी खानु मलाई अस्ति नै पानी खाएको थिएँ मैले। दर्शन बिन चिसो पानी खाइयो, पानी खाने हो। जाम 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 माथि जाम। गाइज उकालो चाहिँ बवाल छ है। आइज के कम अझ हिँड्नुपर्छ आइज। दर्शन पनि उकालो बाटो तपाईँहरू हेर्न सक्नुहुन्छ, उकालो बाटो यस्तो छ। हाम्रो देशको ग्रामीण क्षेत्रको बाटोहरू एकदमै सफा र एकदमै हिँड्न लायक हामीले देख्न सकिन्छ। दर्शन बिन तपाईँ पनि आउनु होला। Sikles park very beautiful and very natural, all beauties. दर्शन बिन ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक बिन, यस्तो बवाल बवाल छ यहाँ। कुहिरो आयो गाइस, यस्तो छ यहाँको अवस्था guys. Welcome to Sikles park tent house. ल गाइस, यहाँ चाहिँ पहिला मैले भिडियो बनाएको थिएँ, यहाँ चाहिँ टेन्टहरूलाई आनन्दले बस्न पाइन्छ है, इन्जोय गर्न सक्नुहुन्छ। ल गाइस, अब हिमाल त खुरुत्तै परेको अरे, अब पार्क चाहिँ यही हो। ल फोटो खिच्नेको ताँती छ। हिमाल बिहान टल्केको थियो, अहिले कुहिरो लाग्यो क्यार्ने। अब यता यस्तो मौसमले चुनौती दिइरह। यस्तै छ गाइज, यस्तै छ।
काटिहाल्छ कि फेरि।
सो अलराइट गाइज, हामी चाहिँ अहिले सिक्लेसको माथि पार्कमा छौँ होइन, यो चौरमा छौँ। अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि 10-15 मिनटले गर्दाखेरि यहाँ कुहिरो ढपक्कै आयो। कुहिरो ढपक्कै आएपछि के भयो भन्नुहुन्छ भने हिमाल
घ घ भयो।
ठिस भयो, हिमाल देखिएन। अब ठिकै छ, हिमाल नदेखिए नि केही छैन। अब कुरो यही हो। अब हिमाल हेर्न मन लाग्यो अरूको च्यानलबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, तर मेरो च्यानल पनि हेर्नु होला।
मेरोबाट भएन।
अब यही हो। यति बेलाको चाहिँ अब अलि राम्रो सिन चाहिँ हाल्न सकिने भइएन, यो मौसमको कारणले हो। तपाईँले चाहिँ मौसम भगवान्लाई कराउनुहोस्। त्यही हो गाइस, त्यही हो। हामी यहाँ छौँ, अब यहाँ फोटो खिच्नेछौँ। ल गाइस, हामीले फोटो पनि खिच्यो, भिडियो पनि खिच्यो। अब टिकटकमा र फेसबुक रिल्समा पनि हाम्रो अभियसली आउनेवाला छ। तपाईँले हेर्न सक्नुहुन्छ सुजुकी ब्लग युट्युब च्यानल र फेसबुक पेज। यहाँ चाहिँ अब ढोका लाएर गयो हामी पाला मुनि। त्यही हो। अब हेरेँ टक्क हामी सुट बनाउनु पऱ्यो एउटा। यस्तै छ। ल हेरौँ न सिक्लेसको बाटो। यो पार्क बबाल छ क्या, तर यहाँ आनन्दले चिल बस्न चाहिँ होइन बबाल छ क्या। बाटो हेरौँ न कस्तो खतरा छ गाइज हेर।
2 बजे त आउनु भएन, 2 बजे यहाँबाट लिएर जान भयो, लिएर गएर बटरफ्लाई छोडेर अनि गएर माछा लिएर जाने कि।
ल गाइस, हामी चाहिँ यहाँ अब फोटो भिडियो पनि खिच्यो, ड्रोन सट पनि हानियो, जस्तो आयो त्यस्तै हानियो होइन। बिहान मर्निङमा हान्दा त राम्रो आएको थियो, तर अहिले चाहिँ हिमालमा कुहिरो लागेको कारणले हामीले हान्न सकिएन। यही हो त्यहाँदेखि नि होइन, सधैँ भर राम्रो वेदर पनि त हुँदैन नि त, यस्तो छ। अब हामी चाहिँ खाना खाएर back to Pokhara and after one month after I'm coming, after 1 month पनि नि, 1 month after come here, I'm come here Sikles. एक महिनापछि चाहिँ सायद म लालीगुराँसको भिडियोहरू यताउता गर्नका लागि चाहिँ यहाँ आउन सक्छु होइन। त्यही हो, वेदर चाहिँ खुलेको छैन। अब चाहिँ हामी गाउँको टापुमा छौँ, तपाईँ देख्न सक्नुहुन्छ तल गाउँ। यस्तो छ वेदर बिग्रिएर होइन, चिसो चिसो हावा आइरह। अब समय नै धेरै भइसक्यो, 10:30 भइसक्यो। अब हामी फर्किन पर्छ। के छ केटा, केही भन्न छ?
यहाँबाट एउटा फोटो खिच्दैन मेरो।
पठाइदिने। गाइज तपाईँहरू हेर्नु न, यो गाउँ कस्तो बाक्लो छ है। यहाँको मान्छेहरू चाहिँ बसाइ सर्नु भएको छैन क्या। यस्तो राम्रो बस्ती, मान्छेहरूको चाप, पर्यटकको चाप होइन, यहीँ छ त कति राम्रो संसार छ। अनि यति भइसकेपछि अरू के चाहियो त? ल हेर्नुहोस् त, घरको पिँढीमा धरी साग फल्ने ठाउँ छ क्या यहाँ, यस्तो बवाल ठाउँ छ। बाटो तपाईँले देख्नुभयो, 3 छक पर्ने खालको बाटो छ, यति राम्रा सिँढी बाटा व्यवस्थित, यस्तो बोर्डर पनि राख्नुभयो। सके सफा राखौँ, नसके फोहोर पनि नगरौँ। गाउँको ठाउँ ठाउँमा चोक चोकमा चाहिँ डस्टबिनहरू व्यवस्थित। तर यस्तो यस्तो गाउँहरूमा आयो भने सिक्ने कुराहरू धेरै छन्। कसो केटा?
हो सही हो।
ल त्यही भएर चाहिँ कुरो यस्तो छ। अब हामी यता जाँदैछौँ होटेलतर्फ।
यस्तो किन जाने, यता जाने हो नि।
हाम्रो होटेल कुन र?
ल तल
यही बाटो त आएको नि हामी। ल दाउराहरू पनि यस्तो बबाल छ।
होइन, ऊ आउँदो हामी उता गयौँ भयो कि।
ल पक्क आउँदैछु म यता। ल हेर।